Guys, hi guys, hi guys, welcome back to my YouTube channel in a new video, beautiful people. अनि आज म जाँदैछु कलेज। म बिहानै ड्राइभिङ क्लास गरेर आइसकेँ। म चाहिँ 5:50मा उठेको थिएँ गाइज। म 5:50मा उठेँ अनि म गएँ ड्राइभिङ क्लास अनि आइसकेँ। अनि जाने भनेको यसलाई पनि कुर्नु रे उहाँ मिस्टर कृष्ण पराजुली, कम फास्ट। साँच्चै जान्छ छैन, मलाई कुरा कुरा लास्टमा गएन भने म तेरे को मार डालेगा। जल्दी चलो। अनि मैले खानेकुरा चाहिँ खाइसकेँ किनकि मलाई बिहान नै भोक लागेको थियो। चाँडो लान।
सानो भइसक्यो। हाउस ड्रेसको जुत्ता नि टाइट हुन्छ।
What kind of हरकत is this? अस्ति भर्खर ल्याएको जुत्ता अस्ति 39 ठिक भएको थियो, अहिले सानो भएर के हो यस्तो पारा, म बुझ्न सक्दिनँ तिमीलाई। मैले हुडी पनि ब्यागमा बोकेको छु, अलिक चिसो भइहाल्यो भने हुडी लाउनु हुन्छ भनेर। जल्दी चलो, हम तुम्हारा पेमेन्ट कर देंगे। म तेरो गाडी भाडा तिर्दिन्छु आज गाइज, यसको रहम कर देंगे, रहम। Oh my God. So guys, म जाँदैछु। यहाँ छ अर्को नमुना, मैले यसलाई कुरेर ढिला भएको भन्छु म, यही रिजन हो मेरो, यसलाई कुरेको साँच्ची भन्नुपर्दा। न I am very के भन्छ चाँडो चाँडो पुग्नेलाई, ए sorry, punctual. I am very punctual guys. हामी जाँदैछौँ गाडी चढ्ने ठाउँसम्म। धुमा चाले धुमा चाले भाइ, एउटा भाइ यहाँ बाइक चलाउँदै आउँदैछ। जल्दी चलो गाइज, जल्दी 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 जल्दी, क्योंकि डर के आगे जीत है। आज कलेज जाँदैछु कति दिन पछाडि, कति दिन कति महिना, my God. Om जनतामा जाने कि संयुक्तमा जाने, we are still thinking. अथवा ब्याग बोक्दा बोक्दा काँध दुखिसक्यो गाइज। सो गाइज, हामीले डिसाइड गऱ्यौँ कि हामी बिचमा बस्छौँ, यहाँबाट गाडी आयो भने यहाँ जान्छौँ, यहाँबाट गाडी आयो भने यहाँ यस्तो भत्केर जान्छौँ। हामी बिचमा बसेछौँ, पुलको बिचमा। त्यहाँबाट त गइहाल्यो यार गाडी। हो।
भन्दैछ।
त संयुक्तमै जाने भने।
ओ देखिस् भनेको।
त्यहाँबाट गाडी गइहाल्यो गाइज।
संयुक्त बिचमा।
सेट, ठिकै छ, किनकि त्यहाँ पछाडिबाट अर्को गाडी नै आउनुपर्छ अनि। ठिकै छ, केही छैन। मारे से एक भुल हो गया। मलाई त्यसले भन्दै थियो यता ओम जनता यातायात आउँछ, अनि त्यो नै चाँडो आयो कि त्यो तिनवटा गइसक्यो। अनि म यहाँ संयुक्तको लागि कुर्दैछु। He's talented, talented guys, talented. संयुक्त कतिखेर आउँछ थाहा छैन। सेट, यसको कुरा सुन्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई अहिले आएर। अनि यो चाहिँ ब्रिज बन्न लागेको भयो होला कति 5-6 महिना जति, अहिलेसम्म बनाएको छैन। त्यो त यातायात अहिलेसम्म आएको छैन गाइज। कुरेको यति टाइम भइसक्यो, यति धेरै कुर्दा कुर्दा म थाकिसकेँ। अनि ओम जनता यातायात तिनवटा गइसक्यो कि यो लाइनबाट। च्या, कति गाह्रो छ। अघिदेखि कुरेको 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 कुरेकै अहिलेसम्म गाडी आएन एक थोप पनि, एक थोप पनि होइन, एउटा नै खोप त कहाँ हुन्छ गाडी, एउटा गाडी आएन। यसले भनेको मानेको भए म यतिखेर पुगिसक्थेँ गाइज, पुगिसक्थेँ। नमान्नाले गर्दा अघि नै पुग्थेँ होला म, अघि नै। त्यो सेकेन्ड लटमा गएको भए नि म पुग्न पुग्न होला आँटिसकेको हुन्थ्यो। आउँदैन जस्तो छ आज संयुक्त यातायात। ओम जनतालाई त्यागेको बेकार भएछ। मेरो त्याग खेर गयो गाइज, खेर। के भनौँ म, सुस्मिताले कुरिरह होला। सुस्मिता, त्यो मेरो भ्लग हेर अनि बुझ म कति धेरै वेट गरिरहेको छु। चारवटा गाडी गयो गाइज, आँखा अगाडिबाट चारवटा। अहिलेसम्म एउटा संयुक्त यातायात आएको छैन। म किन चढेन छु ओम जनतामा? Regret, a lot of regret. अझै आएकै छैन कि, अझै आएकै छैन। अघि नै एउटा संयुक्त यातायात यताबाट गएको थियो, त्यो गएको आयो गाइज फाइनली। बस गाइज, यति वेट गरेको, फाइनली फाइनली 35 मिनट्स पछाडि गाडी आयो। 35 मिनट्स। गाइज, हामी जाँदैछौँ अब गाडीबाट झरेर।
यो फोर्थ टाइम हुन्छ। पहिलोचोटि कलेज बुझ्न गएको, सेकेन्डचोटि एडमिसन गर्न गएको, थर्डचोटि पढ्ने गएको, फोर्थचोटि फेरि जान्छौँ। कस्तो अर्कै आएको यार क्यामेरा। आफ्नै कलेज जानलाई यस्तो अक्वर्ड मोमेन्ट गाइस, अरूको कलेज स्निकिङ गरेर आँटे जस्तो भइरहेछ कि।
मम्मी हेलो।
प्रोग्राम भइरहेछ कलेजमा।
ए सन्तोषी त यहाँ मेरो कलेजनिर आइज त।
कलेज जान यति धेरै अक्वर्ड गाइस, के भनौँ म। दिनदिनै आइरहेको भए त बानी नै हुँदैन। फोर्थ टाइम कलेज एडमिसन सुद्धा गरेर अक्वर्ड मोमेन्ट गाइस।
के हो भनेछ? ला यो ल घरमा। त पनि भ्लग।
Guys, we are here.
नृत्य गरेर जानुभयो सरिता भण्डारी बहिनीलाई धेरै धेरै धन्यवाद।
Hello भन,
अब भने एउटा ग्रुप पर्फर्मेन्सको पालो रहेको छ र ग्रुप प्रस्तुतिका लागि
हजुर, हेलो भन, हेलो।
क्याम्पस फ्यामिली, सिनियर दाइ दिदीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यान्टिनतिर भागौँला।
ओहो।
आजको दुःख भोलिको शक्ति, सङ्घर्षभित्र लुकेको भक्ति। आजको दुःख भोलिको शक्ति, सङ्घर्षभित्र लुकेको भक्ति। बाटोमा काँडा धेरै हुन्छन्, हिँड्दा चोट पनि लाग्छ, तर निरन्तर।
गाइस, यहाँ अहिले चाहिँ फेयरवेल फोटो बाँड्ने काम भइरहेछ, सामान अवार्डहरू फोर्थ इयरको लागि। अनि हामी यहाँ बसिरहेछौँ। अरे प्रितम क्या रे। गाइस, अब डान्स हुन लाग्छ।
अहिलेका चर्चित लोकदोहोरी गायक, सर्वाधिक लोकदोहोरी गायक, जो एउटा रियालिटी सो गायनसँग सम्बन्धित रियालिटी सोको पनि जज हुनुहुन्छ, अन्य नै मेरो मित्र रामजी खाँडज्यूलाई आफ्नो प्रस्तुतिका लागि मञ्चमा निम्त्याउँछु।
ए सिङ्गिङ सिङ्गिङ। ओहो ओहो ओ गाइस,
जोरदार तालीको सम्मान गरौँ।
त्रिभुवन विश्वविद्यालयका डिन प्रोफेसर डाक्टर। यो मेरो चलेको गीत, जुन गीत लाखौँमा बिक्री भएको थियो त्यति बेला। अर्को गीत पनि थियो, देउरालीको भट्टी पसला ए तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल है।
ओहो,
खाँडज्यूको एउटा गीतलाई हामी जोड्नेछौँ।
डान्स हुन गइरहेछ ब्युटिफुल पिपल।
यसलाई एउटा डान्स, त्यस पछाडि हामी उहाँको प्रस्तुति जोड्नेछौँ।
अनि त्यस पछाडि गीत।
अब पनि हामी सँग।
मायालाई राम्री देखिन्छ।
दामी, तपाईँहरूको आवाज पनि दामी छ। अब नाच चाहिँ हेरौँ न प्लिज कस्तो छ, डान्स पनि हेरौँ तपाईँहरूको। प्लिज तपाईँ आइदिनु होला। दामी देखिन्छ।
गाइस, अब झिमझिम गर्ने परेलीमा धेरै गाजो नलगाऊ। ओहो
ट्र्याक अलिकति आउनु न प्लिज। आँखी लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका
फिका लाग्छ, फिका फिका
फिका फिका, निधारैमा टिका,
निधारैमा टिका।
तिमी नभए
परेको मान्छेको मन जिउनै देखिन्छ, झुमझुम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ।
सबै मनका कुरा ए रामजीले लान्छ, ए रामजीले लान्छ।
हुँदैछ गाइज अहिले फेयरवेलको लागि स्पिच।
हामीले भर्खरै मात्रै जेनजी मुभमेन्टको एक्सपिरियन्स गऱ्यौँ।
Yes guys,
समाजको विकासको लागि, समाजको रूपान्तरणको लागि देशमा
back again, back again.
पछाडि 14 वर्ष पछाडिको ग्यापमा बल्ल जुत्किरी।
हाम्रो सरको डान्स गाइज।
धेरै धेरै धन्यवाद छ। सबैजना यहीँ बस्न अनुरोध छ है मेरो।
हामी हेरेछौँ गाइज, सब खाली भइसक्यो, सब पछाडि। सरले आउँदा पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। Yes guys.
हाम्रो साथीहरू त सबैतिरमा ट्यालेन्ट के, नाच्न पनि, गाउन पनि, पढ्न पनि। वाउ, एकचोटि यस्तो गोल गोल नाच्न।
गाइज, यो चाहिँ हाम्रो सरको डान्स बिचमा भन्नुभएको। प्रोग्राम सकिसक्यो गाइज, सब खाली भइसक्यो, सब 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 सब।
हाम्रो निम्तोलाई जहिले पनि स्वीकार
यति छौँ एकदमै आदर्श स्टुडेन्टहरू।
धेरै विद्यार्थीहरू यहाँ खाना खाने क्रममा रहेका छन्।
यति छौँ गाइज, अब हामी घर जान्छौँ। Guys, we are right here. अब हामी घर जान लाग्दैछौँ गाइज। हामी चाहिँ अब घर जान लाग्दैछौँ। प्रोग्राम पनि सक्यो। लास्टमा चाहिँ निन्द्रा निन्द्रा लाग्यो। लास्टमा त कोही छैन कि, कम्प्लिट खाली कम्प्लिट। अनि लास्टको तिनवटा डान्सहरू चाहिँ त्यो नि भएन, पुरै खाली भयो। अनि मान्छे पनि थिएन कि, डान्स गर्ने मान्छे पनि थिएन, पुरै खाली थियो, दर्शक पनि थिएन। अनि क्यान्सल भयो। अब हामी घरतर्फ जान्छ। 11 बजेर 18 मिनट गइसक्यो गाइज। अब हामी घर जान्छौँ, खाना खान्छौँ, अनि त्यस पछाडि फेरि टेलर जान्छौँ अस्तिको अधुरा काम आज पुरा गर्नको लागि। गाह्रो छ। म अब जाँदैछु कन्सल्टेन्सीतर्फ। यहाँ मैले कलरहरूको नाम टिपेको थिएँ, हामीले कलर एक्सचेन्ज गेम जाँदैछु गाइज। मैले खाना चाहिँ सुस्मिताकोमा खाएको, अनि अब म जाँदैछु कन्सल्टेन्सी। बडे बडे देशमा चोरी चोरी बाटो खोजी थिएँ गाइज। यार म गाडी कुर्न अल्छी लागेर म यहाँ हिँडेर जब एक्सप्रेसन आइपुगिसकेँ, म हिँडेर पुग्छु होला आज। गाडी पनि चढ्नु पर्दैन यसै पारा भने। आएकै छैन कि। ला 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 ला। ए गाइज, हम आ चुके हैं इधर, back again, back again, back again. अनि आज मैले पानीको बोतल नल्याएर यस्तो पानी प्यास लागेको छ यति धेरै। Right here guys, याद गर्दैछु, याद करके याद करके याद करके। Guys, अब म जान्छु, घर जान लाग्दैछु। ल।
भएन यो, यस्तो हल्ला नगर। हेलो गाइज, अब चाहिँ हामी खाजा खान लागेको।
निशा मेरो साथी हो। निशाको भ्लगमा म निशा मेरो साथी हो भन्छु। के भन्न खोजेको?
गाइज, अब हामी जाँदैछौँ टेलरसम्म। के बोल सुस्मिता भ्लगमा?
यो लुगा सिलाउन जान लागेको, अस्तिदेखि प्लान थियो, तर आज हामी फाइनली गऱ्यौँ, गर्छौँ होला।
यस गाइज, आज नि पसल खुला रह न त जानु मात्रै हुन्छ। पानी अलिअलि छिटै राख छिटै राख भने परि नि राख, तर त्यति ठुलो चाहिँ परेन, अलिअलि अथवा। हामी जाँदैछौँ अब पसलतर्फ। We are heading. अनि मेरो इन्टरभ्यू चाहिँ 18 मेमा छ, रोह्याम्पटनको गाह्रो छ गाइज। सुस्मिताको एक्जाम खोल्यो।
मेमा गर्ने भनेको अब कहिले हुन्छ थाहा छैन।
उसको नि मेमै छ गाइज। हामी मे लभर हौँ, मे लभर। जे नि मेमै गर्छौँ, किनकि हाम्रो लक्की हो क्या, लक्की भनेर भन्नुहुन्थ्यो। अब के हुन्छ?
हेलो गाइस, म चाहिँ आज हामी टेलर जान लागेको। अस्तिदेखि जाने भनेको, अनि कहिले के हुँदा कहिले के हुँदा अनि टाइमै भएन नि, तर आज हामी फाइनली जान लागिरहेको छौँ। हामी बाटोमा गइरहेको छौँ।
यस गाइज, हामी हिँड्दैछौँ टेलरसम्म। अब आज नि ताल चलाउनु भएर नि के हुन्छ, फर्केर आइन्छ, त्यो केही हुँदैन, बेकार हुन्छ गएको।
अनि Let's see के हुन्छ। फाइनली चाहिँ हामी आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा। अब के हुन्छ चाहिँ थाहा छैन, हामी फाइनली आइसक्यौँ।
यस गाइज, यति धेरै सामान बोकेर, ब्युटिफुल पिपल, अस्ति नै यति धेरै बोकेर ल्याएको, अनि आज पनि यति धेरै बोकेर।
अस्ति ऊ एक्लै आएको थियो, तर आज म पनि आएँ। अनि अस्ति म पढ्दै थिएँ, अनि आज चाहिँ मलाई अलिकति झ्याउ लाग्यो, अनि त्यसरी उसँग साथी आएँ।
यस गाइज,
अब चाहिँ म गएर पढ्छु।
यस गाइज, मेरो त झन् इन्टरभ्यू छ ब्युटिफुल पिपल। ढाक पर्छ
गाइज, फेरि एउटा कुरा ब्याड न्युज हो, त्यो अङ्कलै हुनुहुन्न अरे 3 महिनासम्म।
दुःखद।
त्यहाँको मान्छेहरू भन्नुभयो तिमीहरू 3 महिनासम्म नआऊ, बाहिर जानु भएको छ अरे। त्यसैले अब हामी फेरि फर्क्यौँ।
फर्केको छौँ यही यति ठुलो ब्याग बोकेर गाइज यार, बाटोमा कतै पसल भेटेन कि सोधौँ ल। सो गाइज, हामी बाटोमा केही पसल भेटिहाल्यो भने सोधिहाल्छौँ, यति हो।
गाइज, अब हामीले फाइनली त्यो सामान दियौँ, अनि तर यो दुइटा चाहिँ यहाँ नसिलाउन मिल्दो रहेछ, त्यसैले अनि फिर्ता भयो नि।
फिर्ता।
जब हामी सँगै हिँड्छौँ नि त्यति बेला हाम्रो सबै काम सक्सेसै हुन्छ क्या। त्यो चाहिँ मलाई धेरैचोटि मैले याद गरेको, तर हो रहेछ क्या।
गाइज, सर्ट सर्ट भ्लगर बनाउनु भएर थिच्या थिची गर्छ,
जहिले म त्यो सर्ट भ्लग बनाउँछु अनि त्यो हातै गइहाल्दो रहेछ, मैले बोलेपछि सक्यो।
थिचिहाल्छ क्या, थिची आफू बोल्छ थिचिहाल्छ।
तिमीलाई मैले भनेको कुरा कस्तो लाग्यो त्यो? जहिले हामी बाहिर
त त्यो किनकि अस्ति म आएको थिएँ, अनि अस्ति म फेरि फर्केर गएँ। अनि अङ्कल त अब 3 महिना पछाडि आउनुहुन्थ्यो नि त, म 2-3 दिन पछाडि आउनुभएको भए त अङ्कलकोमै सिलाउँथेँ। अनि त्यसैले अब हामी चटपटे खानतर्फ जाँदैछौँ गाइस। चटपटे इटिङ, चटपटे गाइस, इटिङ काटेको काटेको छ।
त्यही मेरो चाहिँ के हुन्छ भने म सर्ट्स भिडियो बनाउँछु, अनि त्यो बोलेपछि म काटेर कति स्टप गर्छु, तर उसको बोल्ने बाँकी नै हुन्छ कि मलाई थाहा छैन कि उसकै भ्लगमै मै के गरिरहेको छु मलाई थाहा छैन कि।
Guys, we are right here, आप देख सकते हो हम दोनों। गाइस, हामी आएछौँ चटपटे खानको लागि। चटपटे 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 सस हाल्ने किन?
गिलो बनाइदिनु।
गिलो हुन्छ।
पिरो कम, अमिलो ठिक्कको।
बदाम चाहिँ हाल्दैन, बदाम मेरो एकदम धेरै फेभरेट गाइज। यहाँ के लाग्यो? फेरि चार चटपटे ready guys. Eat eat eat.
टाढा डल्लो
कस्तो लाग्यो भन्नु?
मिठो छ।
हामीले चटपटे खाइसक्यौँ र हामी जाँदैछौँ घरतर्फ फेरि। ए घाम पनि लाग्दैछ, पानी नि पर्दैछ, मौसमको भर हुँदैन।
गोरो आएको।
पुरै ससै सस आएर। गाइज, यतापट्टि घाम लाग्दैछ, यतापट्टि पानी परिरहेको कि, घाम पानी घाम पानी भइरह। स्यालको बिहे। हामी छाता नलिकन आएको, छाता चाहिँदैन अब, छाता छाता। अब त ठुलो पानी पऱ्यो गाइज यार, भागौँ सुस्मिता अब।
रोड क्रस गरौँ अनि त्यहाँपछि हामी भागेर घरमा भेटौँला।
गाइज, अब भाग्छौँ रोड क्रस गर्ने बित्तिकै। एकैछिनमा यति ठुलो पानी पर्ने यार, यो युजलेस मौसम।
कुना कुनाबाट जाउँ न। Safety is our first priority भनेर हामी भिजेर घर आइसक्यौँ र भिजेर भिडियो बनाउँदैछौँ। This is our aura.
त्यही हामी तिनजना छुट्टिन लागेको। हामी दुईवटा साथीको त धेरै गफ भयो, धेरै रमाइलो भयो आजको दिन। अनि उतै मेरो बहिनी, यो चाहिँ हामी अब लास्ट भइसक्यो, अब हामी दुईजना छुट्टिन लाग्यो। यो मेरो भाइ, यो मेरो बहिनी। त्यसैले अब bye bye guys, next time भेटौँला।
Guys, आज चाहिँ म मेरो साथीकोमा आएको छु अनि ऊ चाहिँ मेरो साथीको बहिनी अनि उहाँ चाहिँ आन्टी, उहाँ चाहिँ मेरो साथी भइहाल्यो। अनि ऊ शिवान छ अनि यता आन्टी हुनुहुन्छ। अनि हामी यता छौँ गाइज।
रमाइलो गरिरहेको छु बसेर।
हामी रमाइलो गरिरहेको छौँ बसेर।
बाहिर झमझम पानी परिरहेछ, जाडोमा बसेर यत्तिकै रमाइलो गरिरहेछ कोठाभित्र।
त्यही गाइज।
Bye bye guys.
ल जब हामी चाहिँ गाडी कुर्न आएको छौँ, सबैलाई बाई बाई गर्नु। This is our bye bye. तर म आउन त आउँछु, पर्सि आउँछु, किनकि पर्सि यता लुगा लिन नि आउनु छ। अनि भोलि चाहिँ डाइरेक्ट कन्सल्टेन्सी जान्छु गाइज, किनकि मेरो 18 मेमा एक्जामै छ कि एक्जाम छ। मैले इन्टरभ्यू जति राम्रो दिए पनि केही भएकै छैन भन्छ कि, केही इम्प्रुभमेन्ट नै छैन भन्छ। गाइज म चाहिँ बसमा चढिसकेँ। गाइज म चाहिँ घर आइसकेँ, किनकि उता गोपीकृष्णमा एकैछिन मात्रै रोकेको थिएँ, पछाडिबाट गाडी आएर नि हिँड्ने हालेको, त्यसैले म चाँडै आइपुगेँ गाइज। Happy happy. अनि आन्टीले छाता पनि पठाउनु भएको थियो, तर छाताको केही आवश्यक परेन, किनकि अघि नै पानी परिरहेको थियो अनि यहाँ आउँदा रहिहाल्यो कि। गाइज बसवाला स्टोरी सुनाउँछु एउटा। मेरो साइडमा आन्टी बस्नु भएको थियो अनि घर घर सुनाउँछु एकदम मेरो, अनि घर घर सुनाउँछु गाइज, घर घर, किनकि यहाँ म अलिकति बेस गरी रियाक्सन दिनु मिल्दैन कि, त्यसैले। सो सुस्मिता, म घर चाँडै आइसकेँ। If you are watching my vlog होइन, त्यो मेरो भ्लग हेर्छौ। अनि आज चाहिँ हाम्रो भ्लग कोल्याब हो guys, collab. We two are collabing in today's vlog. अनि मेरो लेस पनि खुस्किएर अब म घरै गएर बाँध्ने हो, बाँध्दिनँ बाँध्दिनँ, घर गएर पनि बाँध्नु, भोलि बाँध्छु डाइरेक्ट। छाता पठाउनु भएको थियो, पानी परेन, ठिकै छ। Aunty thank you so much for यो लभ लभ, किनकि मैले छातै लगेको थिएन कि बिहान, अनि पानी परिरहेको थियो। यो मौसम, I hate you a lot guys यार, बेला न बेला पानी परिदिन्छ। आज मैले एक्सपेक्ट गरेको थिएँ आज चाहिँ पानी पर्दैन होला भनेर, बट गाइज 3 बजेपछि पानी पर्यो। करूँ तो मैं क्या करूँ। त्यहाँदेखि ठिकै छ, बडे बडे देशमा छोटी छोटी बातें होती रहती है। बाँध्नको अप्ठ्यारो म यसरी हिँड्दैछु, किनकि लेस बाँध्दा यो सामानहरू राख्नुपर्छ, ठाउँ छैन गाइज यार। बचिरहेछ। स्लो हिँड्नु पर्दैछ यार यो लेसलाई बचाउनुको लागि। भएमा जाने बित्तिकै फोहोर भइहाल्छ। अलरेडी यो अलिकति फोहोर त भइसक्यो गाइज यार। इतना I am successful. म यति स्लो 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 हिँड्दैछु। छैन छैन, safe safe, it is safe till now. यो अँध्यारोमा छैन छैन, सेफै छ। अलिकति बेस गरी हिँड्ने बित्तिकै त्यो लेस तल झरिहाल्छ अनि फोहोर भइहाल्छ यार फेरि। किनकि अब घर आइसक्यो, अब लेस बाँधेर के गर्ने कि, अनि लेस बाँध्नलाई मसँग छाता रहेको छ, अनि त्यो राख्ने ठाउँ पनि छैन। गाइज अँध्यारोमा आएर फेरि मैले ल्याइहालेँ यसलाई आफ्नै पोजिसनमा, back to your own position. यति ढिला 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 यति बेलासम्म म घर पुगिसक्थेँ र। तर मेरो लेसलाई पनि त केयर गर्नु पऱ्यो नि यार, because I believe I care a lot guys, I care a lot because I have got very very caring friends like that Susmita. अनि आन्टी पनि कति स्विट हुनुहुन्छ गाइज, स्विटै हुनुहुन्छ एकदम धेरै। सक्सेसफुल सक्सेसफुल लिक यसको लागि त एउटा मेरो लागि ताली पनि बजाउन सक्दिनँ कि म आफैले, के गर्नु गाइज। 1 मिनट 11 सेकेन्ड भइसक्यो। त्यो म त्यही बिगबाट यता आउनु आँटेको। ओके, यहाँबाट त म सेफै छु, यहाँबाट त म चाचा जाँदा हुन्छ। यहाँबाट त यस्तो हिलो हिलो छैन नि त पानी परेर। सो हम आ चुके हैं आसमां के नीचे सेनोरिटा। बत्ती बलेको छैन, बाले, because light is success, success is light. मैले त्यो थोरै देर बाद यहाँनिर बत्ती बालिदिन्छु। यस्तो गर्मी भयो हिँडेर आउँदा आउँदा।
मैले फाइनली रिस नमानिकन घर पनि आइपुगेँ। So I tell my story, जुन चाहिँ बसवाला थियो। त्यो बसवाला इन्सिडेन्टमा चाहिँ के भएको थियो भन्दाखेरि, त्यो पुरै स्टोरी भन्नाले त्यो स्टोरीवाला नै होइन, जोस बसमा के भयो त्यो मात्र म भन्न जाँदैछु। बसमा चाहिँ के भएको थियो भन्दा, म टेक्सस स्कुल बनिरहेकोमा चढेँ होइन। अनि एकजना आन्टी मित्र पार्कमा चढ्नुभयो, अनि मेरै सिटको साइडमा बस्नुभयो। अनि खै आन्टीकोमा फोन आयो, अनि आन्टीले फोन उठाउनु भयो। अनि आन्टी खै त्यो फोनमा को बाइकबाट लडेको कि समथिङ हो त्यस्तै कुरा भएको थियो। अनि आन्टीले मलाई भन्नुभयो कि आजकलका बच्चाहरू जति भने नि नलाग्ने, एकचोटि लडेपछि चेत्नु पर्दैन, आफूभन्दा ठुलो बाइक किन्ने। अनि मैले आफूभन्दा ठुलो भनेपछि मैले बुझिसकेको थिएँ, क्रस फायर क्रस फायर भन्ने बुझिसकेको थिएँ। एकचोटि भनेपछि नहुने, एकचोटि चेतेपछि नहुने भन्नुभयो। अनि त्यो खै त्यो मान्छेको चाहिँ एक्सिडेन्ट हो कि के भएर कि, अनि फोनमा त्यो भनिरहनु भएको थियो। अनि मलाई पनि हो त्यही भन्नुभयो कि, मैले ए भने ए। अनि गेम भएपछि हुने आजकलको बच्चाहरू भन्नुभयो। अनि मैले ए भने, मैले आजकलको बच्चा हो मलाई भन्न मन थियो, तर मैले ए मात्र भने तारेको, किनकि मलाई केही रियाक्सन दिने आउँदैन गाइज, मलाई केही रियाक्सन दिने अह कसैले के भने ए अँ, मेरो रियाक्सनै त्यस्तो हुन्छ। अब म त्यसमा के रियाक्सन दिनु, अब एक्सिडेन्ट भएको छ। अनि आन्टीले भन्नुहुन्छ आजकलको बच्चाहरू जति भने पनि नहुने, आफ्नै मनमर्जी गर्नुपर्ने। ए ए my reaction was like this guys, A A A A A A B B A A A A मात्रै थियो कि ए ए ए ए ए। अनि अझ अरू पनि के भन्नुभएको थियो मैले ट्याक्कै बिर्सेँ कि, त्यसै समथिङ के, let me remember guys. अनि आफूभन्दा ठुलो बाइक चढाएछ, बाइक रोक्दाखेरि के अरे खुट्टा समेत छुन भ्याउँदैन। म यत्रो वर्ष भइसक्यो म गाडी चढेँ हिँड्नु भएको थियो भनिरहनु भएको थियो कि अब म ए एमा त भने जे होस्, अब के अरे अननोन स्ट्रेन्जर हुनुहुन्थ्यो उहाँ आन्टी, अनि मभन्दा पछाडि स्टेसनमा झर्नुहुने रहेछ। त्यही हो गाइज बसवाला कन्भर्सेसन। अनि त्यस पछाडि म घर आएँ, अनि खाना पनि खाइसक्यौँ हामीले। त्यही हो गाइज, त्यही हो, त्यही हो। So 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 beautiful people. अनि आजको स्प्लिट्सभिला हेर्न म एकदम धेरै एक्साइटेड छु, एकदम धेरै एक्साइटेड छु, किनकि सेमी फिनाले हो नि त, अब फिनालेमा को को जाँदो रहेछ भनेर। Last check, last check, last check. तर योपालिको स्प्लिट्सभिला बोरिङै थियो गाइज। हप्तामा 3 दिन कोही एलिमिनेट भएन कि, भर्खर भर्खर एलिमिनेट भएको के फिनाले नजिक आएपछि अगाडि, न त त्योभन्दा अगाडि त कोही सबै सबै थियो भयोभरको कन्टेस्टेन्टहरू, कोही पनि एलिमिनेटै भएन। अनि आजको स्प्लिट्सभिला हेर्न एकदम धेरै excited, full of excitement, full of excitement, full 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 full, एकदम धेरै म एक्साइटेड छु। तर योपालि यस्तो सपोर्ट गरिहालौँ म, योपालि जो जिते नि ठिकै छ कि, किनकि मेरो त्यस्तो फेभरेट छँदै छैन। मलाई पहिलाको पालि चाहिँ दिग्विजय मन परेको थियो, अनि म चाहन्थेँ कि दिग्विजयले जितोस् प्लिज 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 भनेको थिएँ। योपालि जसले जिते नि केही छैन। तर मलाई पहिल्यैदेखि मन परेको भनेको चाहिँ पेसाभिलामा निहारिका मन परेको थियो, सो त्यसैले निहारिकाले जितोस् भन्ने छ मेरो चाहिँ। अरू सबै त राम्रै छ, सबैजना डिजर्भिङै छ, किनकि गुल्लु पनि डिजर्भिङै छ, किनकि उसले पनि राम्रै खेल्छ, सबैजना राम्रै राम्रै खेल्छन्। जे होस् यसले जितिहालोस् भन्ने चाहिँ छैन, योपालि चाहिँ कोही त्यस्तो फेभरेट छैन गाइज। तर एक्साइटेड त छु। आजको मैले हेरेको छैन, म भोलि हेर्छु होला, भोलि कि अहिले हेर्छु। तर म एकदम धेरै एक्साइटेड छु स्प्लिट्सभिला हेर्न। सो ब्युटिफुल पिपल। अनि त्यस पछाडि हाल्छु योमा क्लिप, मयूर पिककवाला यो यस्तो क्लिप मसँग तिनवटा थियो, तपाईँहरूलाई थाहा छ, तिनवटा थियो, एउटा भाँचियो, एउटा हरायो, अनि एक लोता पिकक बाँकी छ, जसले मेरो अहिलेसम्म साथ छोडेको छैन गाइज। अरूले त सबैले साथ छोडिहाले। अनि आजको मेरो रुटिन के भयो, म बिहान ड्राइभिङ गएँ, त्यहाँबाट म घर आएँ। त्यस पछाडि मैले अलिकति खाजा खाएँ, अनि म फेरि सुस्मिताकोमा गएँ, अनि हामी त्यहाँबाट वेलकममा गयौँ, त्यहाँबाट हामी फेरि घर आयौँ, त्यहाँबाट खाना खायौँ, त्यहाँबाट म कन्सल्टेन्सी गएँ, अनि म कन्सल्टेन्सीबाट आएँ, अनि त्यस पछाडि फेरि खाजा खायौँ, अनि त्यस पछाडि टेलर गयौँ, अनि हामी चटपटे खायौँ, अनि यता आयौँ, अनि म यता आएँ। यही हो गाइज आजको रुटिन, हाम्रो आजका रुटिन यही। अनि भोलिदेखि झन् मलाई चाँडो उठ्नु छ, किनकि मेरो 18 मेमा एक्जामै छ। अनि आजको मक इन्टरभ्यूको फिडब्याक पनि त्यति राम्रो थिएन।
यति चाँडो एक्जाम छ गाइज यार। तर केही छैन, एक्जाम सक्यो भने आनन्द त हुन्छ, तर बिग्रियो भने चाहिँ आनन्द हुँदैन, बिग्रियो भने चाहिँ आनन्द हुँदैन। So beautiful people, so thank you for watching my video. If you are watching till the end, beautiful people, bye bye, see you next vlog. Light, camera, action, show. Bye bye guys, bye bye, bye bye, bye bye. Jiva is login, bye to bye beautiful people, bye bye. Camera angle, take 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 take. Bye bye guys, bye bye beautiful people, see you next vlog. अरू त मलाई केही कुरा सेयर गर्नु छैन, स्पिल भइहाल्यो। यति हो गाइज सेयर गर्नु आजको लागि। अनि आज हामी welcome programme. अनि एउटा झन् इम्पोर्टेन्ट कुरा, अस्ति पूजाको दिनमा हामीले एउटा रिल बनाएको थियौँ कि देशी गर्लवालामा, अनि त्यो चाहिँ भाउजूको फोनमा बनाएको थियौँ। अनि भाउजूले टिकटकमा हाल्नुभयो, मैले त्यो टिकटकबाट डाउनलोड गरेर युट्युबमा हालेको, युट्युबले कपिराइट दियो क्या। कपिराइट मैले त थाहा नै थिएन, यो सर्ट्सहरूमा हाल्दा कपिराइट लाग्छ भनेर। म कपिराइट आउँदा ओ ठिकै छ, जो होता है अच्छे के लिए होता है, बडे बडे देशमा जो जो बातें होती रहती है भनेर मैले गीतै हटाइदिएँ। अनि गीत बिनाको हालिदिएँ, जे हुन्छ हुन्छ भनेर, किनकि अब त्यो भिडियो हटाउनु त भएन, मैले यति धेरै मेहनतले हालेको, अनि गीतै हटाइदिएँ। So bye bye beautiful people, bye bye, see next vlog, bye bye guys. Light, camera, action, show.